आज ज्येष्ठ 21 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 4 अङ्कले घटेर नेप्से इन्डेक्स 2079 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि 4 अर्ब आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नुको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजिएको इन्टायर कुरा कन्क्लुजन बुझ्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। हिजो एउटा सानो बुलिस क्यान्डल बनेको थियो, इनसाइड बार क्यान्डल बनेको थियो। आज भने फेरि एउटा बेरिस क्यान्डल बनेको देख्न सकिन्छ र कारोबार रकम 4 अर्ब हाराहारीको छ। एभरेज कारोबार रकम आसपासमै आएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो। हिजोको हाई भन्दा पनि केही माथितिर मार्केट गएको देखिन्छ। त्यसपछि भने बजारमा सेलरहरू नै हाबी भएको देखिन्छ। बजार घट्दै घट्दै आजको लागि डेलोसम्म आएको थियो। केही तल आइसकेपछि बजार केही माथितिर जाने प्रयास गर्यो तर खासै सफल भएन। त्यसपछि फेरि तल झरेर डेलोको आसपासमा नै बन्द गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अहिले 5 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज देखिएको छ र मार्केटले अब चाहिँ यो जुन अगाडि क्रिएट गरेको लो छ 2065, यसलाई ब्रेक गरेर नयाँ तलतिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले मार्केट साइडवेज छ, साइडवेजमा चाहिँ तलतिर ब्रेक गर्न सक्ने चान्सेस बढिसक्यो भनेर हामी एजम्सन गर्न सक्छौँ। र ट्रेन्ड एकचोटि म मार्किङ गरेर देखाउन चाहन्छु। अहिले मार्केटको ट्रेन्ड के कस्तो छ भन्ने सन्दर्भमा जुन हिसाबले बजार घटिरहेको थियो, एउटा लो लगाएर मार्केट केही पुल ब्याक दियो, अब फेरि मार्केट चाहिँ तलतिर जाने हो कि भन्ने प्याटर्नमा छ। 2065 ब्रेक नगरुन्जेलसम्म बजार माथितिर पनि जान सक्छ। 2065 ब्रेक गर्यो भने नयाँ लो बनाउन जान सक्ने कुराहरू हुन सक्छ। भेरी हाई चान्सेस मार्केट यसरी नयाँ लोको खोजीमा रहन सक्ने बुझ्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा market momentum overall structure bullish छ र त्यसमा चाहिँ मार्केट अहिले करेक्सनको फेजमा रहेको बुझ्न सकिन्छ। माथिबाट केही तल आइसकेपछि तल्लो लेभलमा बजार केही साइडवेज बसेको देखिन्छ र यो लेभलबाट मार्केट माथि जाने प्रयास गरे पनि खासै माथि जान सकेको छैन। माथिबाट चाहिँ एउटा डिस्ट्रिब्युसन भएर चाहिँ तलतिर झरेको जस्तो एजम्सन गर्न सकिन्छ। यसले चाहिँ मार्केट केही फेरि तलतिर लैजाने हो कि भन्ने बुझ्न सकिन्छ। 2065लाई पुनः सपोर्टको रूपमा लिन सकिन्छ। यदि यो लेभलभन्दा बजार तलतिर जान्छ भने मार्केट केही तलतिर जान सक्ने कुराहरू हामी एनालाइसिस गर्न सक्छौँ। अब एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा मार्केट जुन हिसाबले बढिरहेको थियो, एउटा माथिल्लो लेभलमा पुगेर चाहिँ सर्फेसले हामी हेर्छौँ भने एउटा साइडवेज प्याटर्न फर्मेसन गरेको छ र माथिबाट चाहिँ केही करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। केही तल आइसकेपछि मार्केट केही साइडवेज बसेको छ, केही माथितिर जाने प्रयास गर्दा खासै माथितिर जान सफल भएको जस्तो देखिएको छैन। माथितिर नै स्याडोहरू बनिरहेको छ, माथिबाट प्राइस रिजेक्सन जस्तो देखिएको छ र तल्लो लेभलमा केही साइडवेज बसे पनि ओभरअलमा बजारले कुनै पनि किसिमको रिभर्सल इन्डिकेसन गरिसकेको छैन र तल चाहिँ अलि तल 2045को एराउन्डमा चाहिँ एउटा राम्रो डिमान्ड लेभल चाहिँ रहेको हुनाले मार्केट यो लेभलसम्म चाहिँ आउँछ कि भनेर हामी एजम्सन गर्न सक्छौँ। 2045को लेभलसम्म आइसकेपछि त्यसपछि चाहिँ मार्केटले केही एउटा राम्रो माथितिरको यात्रा चाहिँ तयार गर्छ कि भनेर हेर्न सकिन्छ। तल एउटा चाहिँ राम्रो भ्यालिड डिमान्ड जोन रहेको हुनाले यो लेभलसम्म चाहिँ मार्केट आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ। अहिले मार्केट चाहिँ यो साइडवेज रहेको छ र तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ धेरै देखिन्छ। र डेली टाइम फ्रेममा हेरौँ, आज एउटा बेरिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार पुनः डाउन जान सक्ने नै कन्टिन्यू गर्छ। अगाडि दुईवटा बेरिस क्यान्डल बनेको थियो, हिजो एउटा इनसाइड बार क्यान्डल बनेको थियो।
एउटा बुलिस क्यान्डल बने पनि खासै रिभर्सल टाइपको क्यान्डल होइन भन्ने कुरा सेयर गरेको थिएँ। र आज चाहिँ पुनः माथिबाट चाहिँ डाउन कन्टिन्यू होला, जुन अगाडिको क्यान्डल्सहरू बेरिस क्यान्डल छ त्यो क्यान्डल्सहरूलाई नै भ्यालिड गर्ने गरी चाहिँ मार्केट तल आइरहेको छ र तल आउने क्रममा पुनः 2045 2010 को लेभलसम्म चाहिँ मार्केट आउँछ कि भनेर नै एजम्पसन गर्न सकिन्छ। आजको क्यान्डलले चाहिँ मार्केटमा जुन हिजो बुलिस क्यान्डल छ यसलाई चाहिँ इनभ्यालिड गराएको छ र पुनः मार्केट चाहिँ डाउन कन्टिन्यू गर्न खोजेको जस्तो चाहिँ बुझ्न सकिन्छ। मार्केट यसरी माथिबाट चाहिँ तल घट्दो क्रममा रहेको अन्डर करेक्सन, यो जुन माथि बढेको छ यसको चाहिँ करेक्सनको रूपमा आइरहेको हुन सक्ने बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको बुलिस क्यान्डललाई एउटा कन्टिन्युटी पनि दिन सकेको छैन। सो यसले चाहिँ बजार डाउन नै जान सक्ने इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा मार्केट सार्प राइज पछि एउटा करेक्सनको फेजमा रहेको छ। तलबाट हामीले हेर्छौँ एउटा राम्रो राइज भएको छ। सो यसको करेक्सन चाहिँ अझै कम्प्लिट भएको छैन कि भनेर हेर्न सकिन्छ। त्योभन्दा अब महत्त्वपूर्ण कुरा भनेको जुन अगाडि एउटा डिमान्ड क्रिएट भएको लेभल छ, यो लेभलसम्म चाहिँ पुनः मार्केट आउँछ कि भन्ने हिसाबले पनि हामीले चाहिँ हेर्न सक्छौँ 2045 को लेभलसम्म। र 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेममा मार्केट स्टक, 5 मिनट्स टाइम फ्रेममा मार्केट स्टक बेरिस छ। यसले 15 मिनट्स टाइम फ्रेमलाई मोडिफाई गर्दै मार्केट केही तलतिर लान सक्ने चाहिँ स्थितिहरू बन्न सक्छ। र यसरी हामीले चार्ट प्याटर्न हेर्छौँ भने चाहिँ अगाडिको हाईभन्दा माथिको पनि माथि जान सकेन। सो यसले चाहिँ माथितिरको मोमेन्टम लुज गरेर अब पुनः मार्केट चाहिँ तलतिर जान खोजेको हो कि भन्ने कन्क्लुजन चाहिँ ड्राइभ गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गरिदिनु। यदि मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा दिन सक्नुहुनेछ। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।